दर्शकबिन, यतिखेर तपाईहरु जनबली अनलाइन टिभी हेर्दै हुनुहुन्छ। सधैँझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजको राशिफल लिएर। अब सुरु गरौँ आजको पञ्चाङ्ग। विक्रम सम्वत 2076 फागुन 26 गते सोमबार, ईसापूर्व 2020 मार्च 9, नेपाल सम्वत 1140 चिलथ्वा फाल्गुन शुक्ल पक्ष। यो त रह्यो आजको पञ्चाङ्ग। अब सुरु गरौँ आजको राशिफल। सुरुमा रहेको छ मेष राशि। श्रम परे पनि तारिफयोग्य काम गर्दै धेरैको उपकार गर्न सकिनेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त हुनेछ। आम्दानीका स्रोत बढ्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्ने समय छ। अध्ययनमा प्रगति हुनुका साथै ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ। मेहनतले सम्मानित स्थान दिलाउन सक्छ। बौद्धिक अभिव्यक्तिको प्रभाव बढ्नेछ। सुखद समाचारले उत्साह जगाउनेछ। अब रहेको छ वृष राशि। व्यावहारिक समस्याले सताए पनि सामाजिक कार्यले हौसला प्रदान गर्नेछ। समस्या दर्शाए पनि सहयोगीहरू फेला पार्न सकिनेछ। परिवारमा आमाको सहयोगबाट फाइदा मिल्नेछ। आफन्तको साथ जोड्नेछ। सम्झौताले उत्साह जगाउनेछ भने बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सकिनेछ। कृषि उत्पादनले आम्दानी बढ्नेछ भने उपभोग्य सामग्री जुटाउन सफल भइनेछ। अब रहेको छ मिथुन राशि। पहिलेका सहयोगी प्रतिस्पर्धाका रूपमा देखा पर्न सक्छन्। दाजुभाइसँग सन्तुलित व्यवहार गर्नुहोला। अवसरका लागि केही जोखिम उठाउनु परे पनि पछि फाइदा हुने काम प्रारम्भ हुनेछ। मेहनतले चिताएका काम सम्पादन हुनेछन्। कृषि र पशुपालनमा केही समस्या देखिए पनि धनार्जन राम्रै हुनेछ। प्रयत्न गर्दा दिगो फाइदा हुने काममा सम्पादन गर्न सकिनेछ। अब रहेको छ कर्कट राशि। बोलीको गलत अर्थ लाग्ने समय रहेकाले व्यवहारमा सजग रहनु पर्ला। नयाँ जिम्मेवारी प्राप्त भए पनि उपलब्धिका लागि समय प्रतीक्षा गर्नुहोला। मेहनत गर्दा अध्ययनमा प्रगति हुनेछ। लेखन तथा सृजनात्मक कामबाट ख्याति मिल्नेछ। आलोचकहरू पनि व्यवहारले नजिकिन सक्छन्। सहयोगीहरूले साथ दिनेछन् भने अहिलेको मेहनतले दिगो फाइदा दिलाउनेछ। अब रहेको छ सिंह राशि। भेटघाटमा अल्मलिनाले काममा बाधा पुग्नेछ। विभिन्न अवसर आए पनि समयमै निर्णय लिन नसक्दा पछि परिनेछ। स्वास्थ्यका लागि खानपानमा सचेत रहनुहोला। इच्छा शक्तिद्वारा महत्वाकांक्षी कार्यहरू प्रारम्भ हुनेछन्। साथ दिनेहरू बढ्नेछन् भने आँटले काम बन्न सक्छ। रमाइलो जमघटका बीचमा खानपानको आनन्द प्राप्त हुनेछ। पहिलेको सफलताले थप हौसला जगाउनेछ। अर्थ अभाव खड्किनाले बनिसकेको काम दोहोर्याउनु पर्ने हुन सक्छ। टाढाको यात्रा गर्ने प्रक्रिया अघि बढ्न सक्छ। दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुड्न सक्छ। छरछिमेकमा असमझदारी बढ्ने समय भएकाले होसियारीका साथ काम लिनुहोला। टाढाका साथीभाइको निम्तो प्राप्त हुनेछ। अब रहेको छ कन्या राशि। सामान्य कामलाई पनि निकै मेहनत पर्नेछ। अवसरका लागि विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ला। वचन पुर्याउन नसक्दा आफ्ना कमजोरीमाथि टिप्पणी हुन सक्छ। अरूका काममा श्रम तथा बुद्धि खर्चनु पर्ला, तापनि मेहनतले फाइदा दिलाउनेछ। प्रत्याशित नतिजाले उत्साह जगाउनेछ। कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा फाइदा हुनेछ। अब रहेको छ तुला राशि। प्रयत्न गर्दा राम्रो उपलब्धि हात लागि हुनेछ। पहिले रोकिएको काम बन्नेछन् भने जिम्मेवारी समेत बढ्न सक्छ। आम्दानी बढ्नाले उत्साह जाग्नेछ। व्यापारमा राम्रै फड्को मार्न सकिनेछ। समझदारीबाट पनि लाभ मिल्नेछ। पारिवारिक आवश्यकता पूर्ति होला। श्रमको उचित मूल्याङ्कन हुनेछ। सञ्चित धनको उपयोगबाट विशेष लाभ मिल्नेछ। दिगो फाइदा हुने काममा प्रारम्भ हुन सक्छ। अब रहेको छ वृश्चिक राशि। महत्त्वपूर्ण जिम्मेवारी प्राप्त भए पनि तत्काल फाइदा उठाउन नसकिएला। समयमा सजग नभन्दा शुभचिन्तकहरू समेत टाढा हुन सक्छन्। तापनि मेहनत गर्दा बिस्तारै कर्मफल प्राप्त हुनेछ। आजको मेहनतले भविष्यमा नाम र प्रतिष्ठा दिलाउन सक्छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ।
अब रहेको छ धनु राशि। समुदायको हितमा राम्रै काम गर्न सकिनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पार्ने मौका छ। प्रयत्न गर्दा आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व हात लागि हुनेछ। सहयोगीहरूले साथ दिनेछन् भने आँटेका काम पनि सजिलै सम्पादन हुनेछन्। समाजमा तारिफयोग्य काम गर्दै लोकप्रियता हासिल गर्न सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। अब रहेको छ मकर राशि। समस्याप्रति गम्भीर नबन्दा दुःख पाइनेछ। स्वास्थ्यका लागि व्यायाम तथा आहार विहारमा ध्यान पुर्याउनुहोला। समस्या दर्शाउँदा सहयोगी फेला पर्नेछन्। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि बुद्धि लगाउँदा लक्ष्य पहिलाउन सकिनेछ। नसोचेको अवसरले जिम्मेवारी दिलाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनेछन् भने मित्रता नै दिगो लाभको सम्भाग बन्न सक्छ। अब रहेको छ कुम्भ राशि। घुमफिर तथा मनोरञ्जनको समय छ। भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। काममा साथीभाइबाट सहयोग मिल्नेछ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाइनेछ। अतिथिको रूपमा सत्कार पाइनेछ। व्यवसायको सन्दर्भमा रमाइलो यात्रा हुन सक्छ। शोकले खर्च बढाए पनि मनपर्ने भौतिक साधन जोड्ने समय छ। अब रहेको छ अन्तिममा मीन राशि। प्रयत्न गर्दा जटिल ठानिएका काम समेत सम्पादन हुन सक्छ। अधिकारका लागि सङ्घर्षमा उत्रनु परे पनि प्रतिद्वन्द्वीलाई परास्त गर्न सकिनेछ। प्रतिस्पर्धाले थप हिम्मत जुटाउला। केही चुनौतीहरू देखिए पनि अरूले आँट्न नसकेको काम आफ्ना लागि लाभदायक बन्न सक्छ। खर्च लागे पनि यात्रा गर्ने प्रक्रिया अघि बढ्नेछ। पछिका लागि विशेष काममा जग बसाउने मौका छ। दर्शकवृन्द, तपाईँहरूलाई आजको राशिफल कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र सधैँ आफ्नो राशिफल हेर्न चाहनुहुन्छ र जान्न चाहनुहुन्छ भने हाम्रो जनबेल अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस्।